नमस्ते, मेरा फेसबुकमा जोडिनुभएका मेरा सम्पूर्ण साथीभाइहरूमा मेरो धेरै धेरै तपाईँहरूलाई धेरै धेरै सम्झना छ, माया छ, प्रेम छ हैन। तपाईँहरूको मायाले गर्दाखेरि मलाई धेरै पोलिरहेको छ हैन। तपाईँहरूले जति जो लाइक कमेन्ट सेयर गरेर गरिदिनु भएको छ, म धेरै खुसी छु। तपाईँहरूको भिडियोमा पनि तपाईँहरूले गरेको काममा पनि मैले पनि त्यस्तै हजुरको चाहिँ सेवा गर्न पाऊँ भन्ने मेरो आशा छ। मैले तपाईँहरूको मसँग आएको कुनै पनि चिजहरू, फाइलहरू, कुनै कुनै अपडेटहरू, हजुरको चाहिँ अपलोडहरू म चाहिँ तपाईँहरू चाहिँ पास भएर जानेछन् भन्ने म उ गर्दछु। र चाहिँ अहिले सुन्नेमा हालमा हजुरको यो जुन भाइरसको यो चर्चा चलिरहेको छ, यसमा अलिकति चाहिँ हामीले अलिकति चाहिँ उ गराउने हो, अलिकति मतलब अलिकति जनचेतना हुनुपर्छ हजुर। अलिकति चाहिँ सुरक्षित साथ हिँड्नु होला, सुरक्षित साथ रहनु होला हैन, खानापिनामा ध्यान दिनु होला र भिडभाडमा अलिक कम हिँड्नुहुन्छ। भिडभाडमा हिँड्नु परेमा अलिकति मास्कको प्रयोग गरेर, अनि त्यसपछि हजुरको नमस्ते गर्ने ठाउँमा हजुरको हात मिलाएर हिँड्नु होला। यस्तो गर्नुभएमा यो कोरोना भाइरसले तपाईँलाई आउनु छुन सक्दैन। तपाईँहरूको शरीर राम्रो, शरीर स्वस्थ राख्नलाई रोगहरूबाट बच्ने हजुरको चाहिँ उपायहरू हजुरलाई चाहिँ थाहा नै छन् त, तर भए पनि म एक दुईवटा कुरो राख्न चाहेँ फेरि हैन। धेरै टाइम लिन्न म हजुरको यो किमती समय हजुरको म धेरै कुराहरू धेरै त छन्, तर म छोटकरीमा भन्न चाहन्छु। र यो यसको रोगको बारेमा हजुरको यो लक्षणहरू हुन् कि हल्का ज्वरो पनि आउँछ यसमा, अलिकति चाहिँ घाँटीमा अलिकति चाहिँ दुख्ने, अलिक सास फेर्न दौड्ने, अनि त्यसपछि टाउको दुख्ने, अनि यस्ता यस्ता चाहिँ केही हुनासाथ तुरुन्तै अस्पतालमा ठाउँ ठाउँमा शिविर लागेका छन्, त्यसमा चाहिँ जचाइहाल्नु होला र चाहिँ फ्री निःशुल्क चाहिँ दबाईहरू चाहिँ मिल्नेछ। यसमा चाहिँ तपाईँहरूले चाहिँ बिमारी नलुकाइदिनु होला। आफ्नो बिमारी जो जस्तो भइरह तुरुन्तै चाहिँ सम्पर्क गरेर तुरुन्तै चाहिँ उपचार गरिदिनु होला। र चाहिँ अब यससित बच्नको लागि हामीले चाहिँ उमा बिमारी छुपाउने नै होइन र भिडभाडमा र यातायातमा हिँड्दाखेरि हजुरको सुरक्षित साथ आफ्नो चाहिँ अलिकति चाहिँ उ गरिदिनु होला, आफ्नो ज्यानको सुरक्षालाई आफूले चाहिँ अलिकति अगाडि सर्नु होला। यसमा चाहिँ तपाईँको शरीर राम्रो रहे, सुस्थ रहे, बलियो रहे, निर्बल रहे, होइन, निरोगी रहे, मलाई पनि फाइदा हुनेछ, मलाई पनि सहयोग मिल्नेछ होइन। तपाईँ त भएर मात्रै हामी भएको हो। त्यसमा अलिकति चाहिँ हेलचेक्र्याइँ नगर्नु होला। बिमारी सानो भए पनि ठुलो भए पनि बिमारी हुन्छ। त्यसमा चाहिँ मैले एक दुईवटा कुरो गरेमा फेरि ऊ हुन सक्ला। त्यसको लागि अब फेरि चाहिँ म तब तकको लागि फेरि म अर्को भिडियोमा सम्म भेट गरौँला भन्ने आशा लिँदै म तपाईँसँग बिदा लिन्छु। फेरि अर्को उसमा भेटौँला। हस् त, यो जनहितका लागि जारी सन्देश तपाईँले हेर्नुभयो या हजुरलाई अरूलाई पनि हेर्न दिनुहोला भन्ने आशा छ। धन्यवाद।